अस्ति बेलुका चाहिँ हाम्रो अब गुरुजनहरू, पास्टर बुवा के अरे पास्टरहरू, प्रभुको जनहरू आउनुभयो। हाम्रो पास्टर बुवाद्वारा चाहिँ ल्याउनु भयो अनि अचम्मको काम गर्नुभएको छ परमेश्वरले। सर्वप्रथम परमेश्वरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो चाहिँ 6 महिना भइसकेको थियो अनि महिला स्त्री रोग भनौँ न, अब सेतो पानीहरू बग्ने, औषधि खाँदा पनि अलिकति ठिक हुने, ठिकै नहुने, बिमा गर्छु भनेर भनेको थियो। मसँग पैसा पनि थिएन। अनि साथीकोमा साबर गरेर 2000 पैसा लिएर बिमा गर्छु भन्दाखेरि पनि बिमाको लिस्ट दिनुभएको छैन मलाई, बिमाको कार्ड लिएर आउनु भन्नुभयो। अनि म लिनु गर्नु सकेन, हस्पिटल जान्छु भनेर चाहिँ धेरै कोसिस गरेँ। अनि म त्यहाँ चाहिँ रिन्यु गरेन, एक दिन जाउँला नि रिन्यु गरेर हस्पिटल जाउँला भनेर भन्थेँ, त्यसरी सोचिरहेको थियो। अनि मेरो घरमा कोही पनि थिएन, न त बुहारी हुनु, एउटा छोरा पनि चितवनतिर गयो। अनि मलाई साथी पनि छैन, घरको मान्छे पनि छैन प्रभु भनेर म प्रार्थनामा राख्थेँ। अनि बुवाले चाहिँ चङ्गाइ कार्यक्रम छ 21-22 गते छोरी जानुपर्छ भन्नुभएको थियो। हुन्छ नि त बुवा म जान्छु भनेर सोचिरहेको थियो। अनि अद्भुत तरिकाले, अचम्म तरिकाले चाहिँ उहाँ प्रभुको दासहरू चाहिँ ल्याउनु भयो। कसरी आउनुभयो मलाई पनि थाहा छैन। अनि 81 राति मलाई ऋतुले फोन गर्नुभयो, आउनु सेवामा भन्नुभयो। राति आउँदाखेरि चाहिँ मलाई अनि उहाँहरूको सामुन्ने जाँदाखेरि पनि म उभिन पनि सकेन, त्यत्तिकै ढल्यो। म त कता कता पुगेको जस्तो लाग्यो। अनि मलाई चाहिँ हस्पिटलको बेडमा जस्तै हाम्रो यहाँ डाक्टर नै आन्टी जस्तै उहाँले चाहिँ मलाई बेडमा लाँदै हुनुहुन्थ्यो, लाँदै हुनुहुन्थ्यो। मलाई चाहिँ यसरी चाहिँ धेरै पेटमा यसरी छामेको जस्तो लाग्थ्यो। अनि त्यस्तो गर्दा गरेर चाहिँ दिनको रातको चाहिँ 3-4 वटा प्याडहरू चाहिँ फेर्नु परेको थियो। अनि हिजोबाट चाहिँ मलाई एउटा प्याड पनि फेर्नु परेको छैन। धेरै परमेश्वरलाई धन्यवाद भनेको छु। मलाई प्रभुले अपरेसन चाहिँ परमेश्वरले गर्नुभएको छ, ठुलो आशिष दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि सबैजनालाई येशू ख्रीष्टको नाउँमा सम्बोधनमा जय मसीह।
परमेश्वरको गवाईहरू सुन्न अझ धेरै बाँकी नै छ, धन बहिनीले भनिसक्नुभयो। त्यस कारणले त्यहाँनिर ढाकमा बेलुका प्रार्थना हुन्छ, त्यहाँ टाढा टाढाबाट आउनुपर्छ भनेर बेलुकाको प्रार्थना हुन्छ। यहाँ चाहिँ हामी बिहान गर्छौँ, त्यहाँ चाहिँ बेलुका अस्तिको दिन पनि हामी 10 बजीसम्म प्रार्थना गऱ्यौँ अनि 10 बजे छुट्यौँ। त्यहाँ मैले भन्ने गरेको छु, यो दुईटा छोरीहरूको चियान घारी काटेर जानुपर्छ, यता म भित्री स्वारामा पर्छ होइन, 1 घन्टाभन्दा बेसी लाग्छ। अनि उहाँहरू आमा छोरी चाहिँ अनि त्यो बत्ती पनि छैन, उनीहरू अँध्यारो नै हुन्छन्। त्यसो टर्च भनेर एकजनाको टर्च हामीले पठाइदियौँ र उनीहरू कहिले पनि त्यो बेलुकाको प्रार्थनामा अनि अघि पछि पनि उहाँहरू डेली गर्नुहुन्छ। अनि प्रार्थना सुरु भयो। धन बहिनी कहिले कहिले आउनुहुन्छ, माथिदेखिबाट आउनुहुन्छ। हामी यहाँ चाहिँ रामधुनी र यहाँ चाहिँ बिहान गर्ने गरेका छौँ। बिहान हामी 5 बजेदेखिबाट 6 बजेसम्म हाम्रो एकदमैसँगले हाम्रो दाजु हुनुहुन्छ, अहिले भरत दाई आउन थाल्नु भएको छ। उहाँ 72-73 वर्षको मान्छे परदेखि हिँडेर, अनि सुनबहादुर भाइ पनि साथी हुनुहुन्छ, कहिलेकाहीँ साथी हुनुहुन्न र पनि उहाँहरू आउनुहुन्छ। यस कारणले हामी यो प्रार्थनामा जोडिराखेका छौँ अनि प्रभुले अचम्मको काम गर्दै हुनुहुन्छ। मैले यहाँनिर हाम्रो पाहुनाहरू जुन प्रकारले आउनु भएको छ अनि हामी स्वागत गर्न जाँदैछौँ। हामीलाई गत हप्ता सूचना गर्न पाएन, हामीलाई अचानक जुट्नु यसरी मौका प्रभुले दिनुभयो, अनुग्रह गर्नुभयो। अनि परमेश्वरले अचम्मको काम चाहिँ के भयो भने, अनि यहाँनिर हामीले अनि उहाँसँग 2 वर्ष 3 वर्ष अगाडि चाहिँ हामीले एक दिन 2 दिन अनलाइनमा सङ्गति गरेको। अनि हाम्रो सरस्वती बहिनी, विष्णु बहिनी, हामीहरू 1-2 दिन जोडेको, अनि म पनि नभ्याउने अनि जोडेको, मणिताले हामीलाई जोडेको, अनि त्यसरी हामी सेवा भएको। अनि हाम्रो अनि पास्टरनी आमाको एक दिन बसेर गर्दाखेरि उहाँको यहाँ दुख्थ्यो अरे, त्यतिखेर त्यो पत्थरिया रहेछ, छुटकारा पाउनु भएको त्यतिखेर। अनि त्यसपछि गएर हस्पिटलमा त्यो बेलामा चेक जाँच गरेको, अनि केही पनि रिपोर्ट आएन। अनि प्रभुको महिमा होस्। अनि हामीले त्यति टाढाको मान्छे, उहाँ दार्जिलिङ बस्नुहुन्छ। अनि त्यसपछि अब हामीले बोलाउन पनि खर्च दिन सक्दैन। अनि त्यसपछि भनेर बसिराखेको थियौँ। उहाँहरू काठमाडौँ आउनु भएको छ, धेरै ठाउँ सेवा भएछ। हाम्रो छोरी डोलमा पनि त्यहाँ पुग्नु भएको रहेछ, डोलमा पनि पुग्नु भएको रहेछ। अनि काठमाडौँ सङ्गीता उहाँहरू दुईजना पुग्नु भएको रहेछ। अनि त्यसपछि नानी त यता आएपछि त मलाई नम्बर दिनुभयो, मैले कल गरेको त उहाँहरू पनि कमाने आउनु भएको रहेछ। अनि त्यसपछि अस्तिको दिन चाहिँ त्यो कमानेबाट अनि हर्दा जानुपर्ने रहेछ सेवाको लागि। अनि हर्दा म आफैले लिएर गएँ उहाँ। अनि यस कारणले त्यहाँ गइयो, दिनभरि सेवा गरियो। त्यहीँबाट हामी ढाबतर्फ लाग्यौँ। अनि डोलमाकै घरमा प्रार्थना गऱ्यौँ बेलुका केही समय। अनि त्यसपछि हामी ढाबमा गएर प्रार्थना गऱ्यौँ। अनि त्यही दिन बेलुका धन बहिनीले पनि छुटकारा पाउनुभयो। यस कारणले त्यहाँ चमत्कार प्रभुले गर्नुभयो। अनि यस कारणले आज शनिबार चाहिँ हामीले मौका पाएका छौँ। हामी धेरै धन्यवाद भन्नुपर्छ हाम्रो डोलमा छोरीलाई, जसले नम्बर ल्याएर यो खालको कुराहरू गर्नुभयो। अनि यस कारणले हाम्रो बिचमा आज यहाँनिर हाम्रो अनि प्रफेट गङ्गा प्रसाद आचार्य र अनि पास्टर मर्कुस राई दुवैजनालाई हामी अगाडि बोलाउँछौँ। र हामीसँग त्यस्तो कुराहरू छैन, तर पनि हामी सानो खादा लगाएर अनि यस कारणले उहाँलाई हामी स्वागत गर्ने छौँ। यस कारणले हामी अगाडि निम्तो गर्दछौँ उहाँहरूलाई। आजको अब केही समय पछाडि 21 गते बिहान 9 बजे हामी शिखर कटेरीको पास्टर गोपालको चर्चमा अनि एउटा यस्तो सेमिनार हुँदैछ जसले हामीहरू सबैलाई निम्तो गर्नुभएको छ। यस कारणले हामी त्यहाँ शिखर कटेरी अनि 2 दिन एकदमै आएको छ। यो वैशाख 5 गते गुड फ्राइडे पर्छ र 7।
अद्भुत रीतिले बनाएको छु, तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। आमेन। है, अनि यो पद हामी धेरैचोटि पढिरहेको छौँ र सुनिरहेको छौँ पनि। अनि मलाई धेरै अनि यो पदको गहिराई अनि साह्रै मनपर्छ है। अनि यो सबैभन्दा अनि मुख्य पद चाहिँ 14 पदले भन्दछ, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु, तपाईँको कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। अनि आज हामी अनि परमेश्वरको कार्यहरू सबै हामीलाई थाहा छ है। उहाँ कति अनि महान हुनुहुन्छ, कति अचम्मको परमेश्वर हुनुहुन्छ, जसले आज हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ प्रियहरू। अनि आज हामी यसरी अनि हाम्रो जिउँदो परमेश्वरलाई महिमाको निम्ति हामी खडा भएको छौँ। आउनुहोस्, हामी यो समय हाम्रो परमेश्वरलाई हाम्रो सारो हृदय खोलिकन हाम्रो अन्तस्करणदेखि हामी उहाँलाई उचाल्नेछौँ। हाम्रो जिउँदो परमेश्वरलाई हाम्रो तन मन धनले हामी उहाँलाई आराधना गर्नेछौँ। हामी केही कोरसहरू हामी गाउनेछौँ अनि परमेश्वरलाई यो समय हामी उचाल्नेछौँ। आउनुहोस्।
ठाउँमा परमेश्वरले मण्डली दिनुभएको छ। यो मण्डलीमा सङ्गति हुँदैछ मकवानपुर।
अद्भुत रीतिले बनाएको छु, तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। आमेन। अनि यो पद हामी धेरैचोटि पढिरहेको छौँ र सुनिरहेको छौँ पनि। अनि मलाई धेरै यो पदको गहिराई अनि साह्रै मनपर्छ है। अनि यो सबैभन्दा मुख्य पद चाहिँ 14 पदले भन्दछ, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु, तपाईँको कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। अनि आज हामी
एकदमै।
चाहिँ कति राम्रो अर्गनी कोदोको अनि ढिँडो हेर्नुहोस् है, नेपालको कस्तो राम्रो अर्गनी छ। ढिँडो खाँदै सेवकाई गर्दै।
ए एकछिन भएछ ल, एकछिन ल, मैले उ गरेछु ल।